भ्लग ल्याएका छौँ। नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सिम्पल भ्लग। स्वागत छ सिम्पल भ्लग। म दीपक गिरी। नेपाल तीन भागमा विभाजित भयो, तराई, हिल्ली, माउन्टेन्स। तीमध्ये हामीले आज तराई रिजनको विशेष भिडियो सामग्री ल्याएका छौँ। हिमालयको फेदीमा भारत, नेपाल र भुटान समेटेको पश्चिममा यमुना नदीदेखि पूर्वमा ब्रह्मपुत्र नदीसम्मको स्थल घाँसे मैदान र जङ्गलहरू भएको जमिनको क्षेत्र हो तराई। सम्म जमिनबाट देखिएको त्यो निलो आकाश जहाँ बादलले बादलले घेरिएको छ अनि त्यो निलो आकाशको तल सम्म जमिनमा बस्ने किसान तराई रिजन। आकाशमा चरा उडिरहेको छ, जमिनमा गाई भैँसी जनावरहरू चरिरहेको छ। तराई सम्म ठाउँ भएको कारणले पनि यहाँनिर खेतीपाती गर्न धेरै सजिलो हुन्छ। यहाँनिर पानीको अभाव हुँदैन, सबैतिर पम्प सेट पाउँछ। पम्प सेट सबैतिर पाउने हुनाले गर्दा यहाँनिर खेती गर्दा पानीको समस्या हुँदैन।
हुन्छ भन्ने विषयमा भ्लग बनाएको छु हैन। तराई रिजनमा चाहिँ विभिन्न आँप भयो, आँप, लिची, करेला, फर्सी, लौका अनि मकै यिनीहरू सब उब्जिन्छन्। यहाँनिर चाहिँ प्राय खेतीहरू, यहाँनिरको धेरै खेती भनेको चाहिँ यहाँनिर किसान यो गाउँ, यो तराई रिजन चाहिँ, यो तराई रिजन भनेको चाहिँ स्पेसियली एग्रिकल्चरल ल्यान्ड हो हैन। यहाँ तराई रिजनलाई धेरै नेपालकै सबैभन्दा धेरै एग्री यहाँ प्रड्युस फुडहरू यहाँ नेपाल अधिराज्यभरिमै पुगाउने भने तराई रिजनबाट प्रड्युस भएर हो। अनि तराई रिजनमा चाहिँ धेरै खालको खानेकुराहरू उत्पादन हुन्छ तराई रिजनकै खेती गरेको कारणले गर्दा।
खेतमा काम गरिरहेका छन् कोही। यस ठाउँमा धान, मकै, केरा, आलु इत्यादिहरू उत्पादन हुन्छ। तराई रिजनलाई अन्नको भण्डार पनि भनिन्छ, किनभने यस ठाउँमा धेरै अन्नहरू उब्जिन्छन्, जसको कारणले नेपाल अधिराज्यभरि र देश बाहिर पनि किनबेच भइन्छ। यही तराईको खेतमा उत्पादन भएको निकै सजिलो भएको छ। देशको अर्थतन्त्र बलियो भएको छ।